Alright, welcome to another episode of the Green Liming Confession Series. आज पनि अर्को कन्फेसन लिएर हामी आइपुगिसकेका छौँ तपाईँहरूको बिचमा। So now this confession goes like this. Confused and in a chaos.
केटा केटी?
केटा।
ओके।
एन्ड डिप्रेस्ड भनेर लेखिरहेछ, होइन? सो उहाँले लेख्नुहुन्छ, "हेलो एभ्री वान."
हेलो भाइ।
"I completed my 12 यही इयर अनि म चाहिँ अस्ट्रेलियाको डकुमेन्ट्सहरू गरिरहेको छु अनि जुन जुलाई इन्टेक जाने भनेको छु, बट अहिले यति स्ट्रिक्ट छ, लास्टै डर लागेछ। मैले मेरो वान इयर्स यतिकै बसेँ, केही गरिनँ। अब भिजा रिजेक्ट भयो भने के गर्ने हो? I don't know. I am really confused. Should I apply for Europe? फेरि त्यसको पनि भिजा प्रोसेस 5-6 महिना लाग्छ। मलाई युके जान मन छैन। अरू कन्ट्रीको एटलिस्ट 3 महिना त लाग्छ। फेरि मेरो इयर लस" भनेर उसलाई चाहिँ अब I think the problem is आफ्नो टाइम वेस्ट भइरहेछ भनेर उसलाई चाहिँ झ्याउ भइरहेको, उसलाई चाहिँ अब टेन्सन भइरहेछ। यसमा के सजेसन?
यो त अलिकति सिरियस वाला रहेछ नि त रे। तर अब I think नेपालमा चाहिँ यो अलिकति प्रब्लमै हो क्या। एज सुन एज 12 सक्यो अनि त्यसपछि विदेश जानु लागि भनेर अप्लाई गर्यो, यताउता गर्यो, इनकेस केही भएन भने मान्छेले के सोच्छ भने, ओ मेरो यस्तो टाइम लस भयो भनेर। मैले पनि त्यस्तो सोचेको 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 जस्तो भएको थियो मेरो कन्टेक्स्टमा पनि, होइन? तर I think I lost पनि, एक वर्ष जस्तो मेरो लस पनि भयो, होइन? आफ्टर 12 दिइसकेपछि। 12 दिइसकेपछि मेरो कन्टेक्समा चाहिँ के भएको थियो नि, मेरो ब्याक स्टोरी अलिकति दिइहालौँ। मेरो 12 सकिसकेपछि मैले अमेरिका ट्राई गरेको थिएँ क्या। दुईचोटि भिजा रिजेक्ट भयो, होइन? अनि त्यसपछि चाहिँ I just had to decided, ल म अब जाँदिनँ। सबै कुराहरू अलिकति त्यो उसमा गइसकेपछि चाहिँ के पनि थाहा हुँदै गयो भनेदेखि चाहिँ I think आफूलाई अब सजिलो हुने कुरा त सोच्ने भने त त्यति बेला त अब लाइक म गएर यस्तो मेहनत गर्छु, होइन, यस्तो हार्डवर्क गर्छु, डबल काम गर्छु, कलेज फिस आफै तिर्छु, म मेहनत गर्छु भन्ने सोचाइ त थियो नि त्यति बेला, होइन? अनि त्यसपछि त्यो थाहा हुँदै गयो कि लाइक ब्याचलर सकाएर मास्टर्सको लागि गयो भने चाहिँ अलिकति इजी हुन्छ, भिजा लाग्ने चान्स पनि राम्रो भयो, प्लस काम पनि राम्रो पाइन्छ भन्ने टाइपको एउटा विचार आयो। मेबी अब त्यति बेलै अमेरिका भएन, ल म त कहीँ जानै पऱ्यो भने म त्यसलाई अस्ट्रेलिया आएको भए चाहिँ मेरो लाइफै अर्कै हुन्थ्यो होला। I don't know what कस्तो हुन्थ्यो होला। तर त्यो डिसाइड गर्यो। तर त्यो बिचमा त्यो अमेरिका अप्लाई गर्ने बेला चाहिँ मेरो एक वर्ष लस चाहिँ भएको हो क्या झन्डै झन्डै। अनि गएर हामीले ब्याचलर जोइन गरेर बस्यौँ। तर त्यति बेला मलाई चाहिँ किन लस भएको जस्तो फिल भएन भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ, लस किन भएन भन्दाखेरि I had three friends with me and they were the only people mattered. मेरो अरू साथीहरूले त हामीभन्दा पहिला नै कलेज सलेज जोइन गरे, विदेश नजाने मान्छेहरू त सबैजना कलेज सलेज जोइन गरे, के गरे, विदेश जानेहरू विदेश गए, उनीहरूले त पढ्न थालिसक्यो, उनीहरू कलेज सुरु भइसक्यो, नजाने मान्छेहरू डिसाइड गरेर बसेको मान्छेहरू। तर हामी तिनजनाको चाहिँ लस भएको। तर मलाई लस भएको जस्तो फिल किन भएन भन्दाखेरि चाहिँ because I had my friends with me. किनकि अब यो सिचुएसन थ्रु धेरै जस्तो मान्छेहरू गएको हुन्छ होला भन्ने कुरा क्या। ब्याक टु the story, यो लस हुनुको कारण मेबी अरूलाई देखेर होला फिल भएको पनि, किनकि 12 पास भयो, आफू सँगै सँगै पढेको साथीहरू आइदर विदेश जानेहरू त गइ जाने भए, भिजा लाग्नेहरू विदेशै जान्न भनेर बसेकोहरू त पढ्न पनि थालिहाल्यो होला, कलेज जोइन गऱ्यो होला, पैसा त्यो अब टाइम वेस्ट नहोस् भनेर। र आफूलाई चाहिँ किन एकदम टाइम वेस्ट भएको जस्तो भएर डिप्रेसन फ्रस्ट्रेसन भयो भन्दाखेरि चाहिँ because you are looking at other people.
Exactly, comparison भइसक्यो।
कम्पेरिजन भयो नि त त्यहाँनिर। मेबी त्यही भएर त्यस्तो फिल भएको होला ब्रो। एन्ड I suggest त्यस्तो फिल गर्नु चाहिँ पर्दैन।
पर्दैन। अस्ट्रेलियामा देखिने एउटा एकदमै कमन यङ्स्टरहरूमा एउटा प्याटर्न के हुन्छ भने when they finish high school, so many of the young kids actually take a gap year, होइन? They go travelling, they do whatever. किनभने I don't know, like Nepali मान्छेहरूलाई चाहिँ एउटा इन्नेट भित्रदेखि नै कस्तो भने एकदम एउटा टाइम लाइनमा चल्नुपर्ने हुन्छ नि। अब म एसएलसी पास भयो, 12 पढ्यो, ब्याचलर, मास्टर्स, यो काम, घर, यो। किनभने हाम्रो चाहिँ I think brought up सानैदेखि बाबुआमाले त्यो ह्यामर गरेर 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 माइन्डै त्यो एउटा त्यो पाथवेमा जानै पर्ने, अरू भनेको चाहिँ ल मेरो जिन्दगी बर्बाद भयो, सक्यो भन्ने नै माइन्डसेटमा हुर्केको भएर पनि I think त्यो हो। जब कि खैरेहरूलाई हेर्ने भने अब हुन त अब उनीहरूलाई they don't really have to worry about उनीहरूको सात पुस्तालाई हेर्ने क्या, होइन? 18 वर्षपछि बाबाको घर छोडेर हिँड्छ, 14-15 वर्षदेखि काम गर्न सक्ने भइसकेको हुन्छ, independent, they only focus on their own life. So त्यो लेभलको एउटा रेस्पोन्सिबिलिटीमा पनि नहुर्केको भएर I think maybe उनीहरूको माइन्डसेटै फरक भयो। So they can easily take that gap year and explore options. They're more about life पनि। तर I think हाम्रो कल्चरली नै हामी त्यसरी ह्यामर डाउन भएको भएर पनि त्यस्तो फिलिङ आउनु पनि स्वाभाविकै पनि हो। But again, you have just passed high school, so you very young, अनि it's a loss if you take it as a loss, होइन? लाइक नेपालमा छ अब तिम्रो, लाइक let's चाहिँ ओके, लाइक अब अहिले यहाँ क्वेसन कस्तो आइरहेछ भने मैले अस्ट्रेलिया ट्राई गरेँ, अस्ट्रेलियाको टाइम एकदम लागिरहेछ, स्ट्रिक्ट भइरहेछ दुनियाँ भनेर, होइन? But from what I can hear, Australia is the main goal here, होइन? त्यो भएन भने चाहिँ अरू देश जाने, युरोप ट्राई गर्ने कि त्यसमा पनि 5-6 महिना लागिहाल्छ, अरू देश गयो भने पनि 3-4 महिना लागिहाल्छ, सो जसरी पनि टाइम जानै छ भनेर। सो एक हिसाबले भन्यो भने आफ्नो कन्फ्युजनको एन्सर चाहिँ आफैले गरि नै सक्यो। You really committed in going to Australia, coming to Australia, होइन? अस्ट्रेलिया जाने नै नम्बर वान प्रायोरिटी हो भन्ने कुरा त्यहाँबाट बुझिसक्यो। सो यो अरू सबै कुरा भनेको चाहिँ these are just noise, होइन? यो चाहिँ सबै ब्याकग्राउन्ड नोइज हो। यो जुन अहिले तिम्रो भनेको जस्तो टक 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 टाइमलाइन नमिलेको कारणले यो आएको अन्नेसेसरी नोइज हो। सो I think एउटा एडभाइस मैले के गर्न सक्छु भन्दा यो विषयमा चाहिँ भन्दाखेरि prioritize coming to Australia. It's gonna take whatever time it's gonna take, होइन? किनभने it's not on you. अब आफूले अभियसली डकुमेन्ट्सहरू बुझाउने हो कन्सल्टेन्सी थ्रु, सबै भिजा लाग्ने टाइम त्यो छँदैछ, स्ट्रिक्ट जति छ त्यो छँदैछ, त्यो लाग्ने समय लाग्छ। तर कहाँ फोकस गर्नु पऱ्यो भने यो टाइम जुन तिमीले अहिले वेस्ट भइरहेछ भनेर लिइरहेछ नेपालमा बस्दा, what are you doing in this time though, होइन?
अप्लाई।
होइन, अप्लाई गरेर बसेछ, तर अरू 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 टाइम चाहिँ के गरेर स्पेन्ड गरिरहेछ त, होइन? Like you could be learning skills, coffee बनाउन सिकेर एउटा दामी बरिस्टै मात्र भएर आउन सक्यो भने पनि यति सजिलै काम पाउँछ अस्ट्रेलियामा, बरिस्टा मात्र हुन्छ भने। You could learn bartending हुन्छ नि, एनी एनी स्किल्स।
त्यो अब त्यो कुराहरू चाहिँ अब कस्तो भयो भनेदेखि लेट्स चाहिँ उसले बरिस्टा ट्रेनिङ गर्यो भने चाहिँ त्यो नेपालमा चाहिँ हाई चान्स त्यो काम लाग्दैन कि फेरि।
अँ, तर ऊ त यहाँ आउन खोजिरहेछ नि त।
त्यही भएर मान्छेहरूले धेरै जसो ब्यारिस्टा ट्रेनिङ यस्तो भिजा लगाइसकेपछि त्यति बेलातिर मात्रै गर्न खोज्छ क्या।
अँ। अँ, तर मैले देखेको चाहिँ अब उसको मेन प्रायोरिटी त अस्ट्रेलिया आउनु छ नि त, सो त्यसमा चाहिँ फोकस गर्नै पर्यो। अस्ट्रेलिया त म जाने हो नि, होइन? अब जाने हो, भिजा लागेको छैन, म यत्तिकै बसिरह भएर नै त्यो टाइम वेस्ट भइरहेको जस्तो फिल भइरहेको नि त, त्यही भएर डिप्रेस भइरहेको।
टाइम वेस्ट भएको चाहिँ उसले मेबी मलाई चाहिँ कहाँसम्म लाग्यो भनेदेखि चाहिँ, किन लाग्यो भन्दाखेरि चाहिँ कलेज जोइन गरेर नपढेर हो जस्तो फिल भइरहेछ क्या मलाई।
अँ, जोइन गरेँ।
तपाईँले भन्नु खोजेको नि मेक सेन्स होइन? तपाईँले भन्नु खोजेको चाहिँ त्यो टाइम वेस्ट भएको छैन भन्ने आफूले प्रुभ गर्न सक्यो भने त्यो फिलिङ पनि त भएन नि त।
भएन।
लर्न समथिङ, त्यो टाइमको युटिलाइज गऱ्यो भने चाहिँ अब अनि त्यो टाइम वेस्ट हुँदैन।
अँ,
इनकेस भिजा लागेन भने नि you end up learning something भनेर भन्नु खोजेको नि त तपाईँले, होइन?
हो।
तर उसलाई भएको चाहिँ I think त्यही त्यो पढाइ मिस भयो, टाइम मिस भयो, मेरो चाँडै मास्टर्स के अरे ब्याचलर्स सकेन, म ढिलो पछाडि हुने भएँ भनेर नै प्रब्लम भएको जस्तो लाग्छ क्या।
अँ। अँ। अँ।
सो I think अब तपाईँले भनेको जस्तै अब केही न केही राम्रो स्किलहरू आफूले अक्वायर गरेर आफू अगाडि बढ्न सक्यो भने अब टाइम लस भएको जस्तो फिल पनि हुँदैन। अनि तपाईँले भनेको एकदम दामी लाग्यो क्या मलाई। गोल चाहिँ अब अस्ट्रेलिया जाने हो भने अरू सबै चिज नोइज भयो, अरू चिजमा धेरै फोकस गर्नु भएन। मेन अब गोल अस्ट्रेलिया जान्छु, अस्ट्रेलिया नै जाने हो भनेर नै लाग्नु पऱ्यो। त्यसको लागि के चाहिन्छ त?
अँ, त्यसमा फोकस गर्ने।
सबैभन्दा इम्पोर्टेन्ट त पढाइ हो नि त।
एक्ज्याक्टली।
सबैभन्दा राम्रो पढाइ हो। सबैभन्दा राम्रो भनेको चाहिने इम्पोर्टेन्ट भनेको आइएल्समा मार्क्स हो।
अँ।
You get अब very good marks in your IELTS, get into a very good uni, try and get scholarship. अब I don't know 11 12मा कस्तो मार्क्स आएको थियो, होइन?
अँ,
मेबी अब अलिकति लाइक 25% मात्रै स्कलरसिप पायो भने like it maybe like doubles the chances of getting visa है।
huge relief. अँ।
केही नपाएर कस्तो एउटा पाङदुरे कलेजमा भिजा अप्लाई गर्नु र एउटा राम्रो युनिभर्सिटीमा प्लस त्यो युनिभर्सिटीले सर्टेन स्कलरसिप पनि दिइरहेको छ भने त अस्ट्रेलियन इमिग्रेसनलाई के हुने भयो कि लाइक ओ यो एकदम पढ्ने मान्छे रहेछ, he has to be in Australia.
अँ।
किनकि अस्ट्रेलिया त्यस्तै हो नि, anything, everybody who is skilled, they want you here.
अँ।
त्यो कुराहरूमा फोकस गरेर यस्तो क्यापेबल हुनु पऱ्यो कि अस्ट्रेलियाको भिजा लाग्छ लाग्छ।
भन्ने पोइन्टमा चाहिँ आफूलाई पुऱ्याउन सक्नु पऱ्यो नि त। हामीले लास्ट एपिसोडमा पनि कुरा गरिसक्यौँ, set one goal and one goal. Backups are for cowards. So don't be a coward, bro. Go all in and give your 100%.
Go all in. Exactly. Rest of it, these are all noise. त्यसैमा फोकस गरेर go all in.
Go all in, bro. यहाँ धेरै दुःख गर्नु छ,